साइन्सले धेरै प्रगति गरिसक्यो यो ट्रुथलाई लिएर, होइन? अहिले मैले माइकमा बोलिरहेको छु या ल्यापटप प्रयोग गरिरहेको छु, यो सबै जुन सुविधा हामी भोगिरहेछौँ त्यो चाहिँ बाट वैज्ञानिकहरूले ल्याएको एउटा then भन्नु पर्ला। फिजिकल ट्रुथ यो रूप परमार्थ, रूप परमार्थ अनुसार नै यो संसारको यो भौतिक उन्नति नै भएको हो। त्यो परमार्थलाई, त्यो परमार्थ सत्यलाई जानी जानिकन त्यसबाट कार्य लियो। त अब हामी यता नाम परमार्थमा जानुपर्छ। रूपलाई टुक्रा टुक्रा गर्दा गर्दै अन्तिम अवस्थासम्म पुग्ने के भयो त? टुक्रा गर्न नमिल्नेसम्म यो जुन वैज्ञानिकहरूले रूपको टुक्रा टुक्रा पुर्याउँदाखेरि कहाँसम्म पुग्ने? परमाणुसम्म पुग्ने भनेको त्यो परमाणु र भगवान बुद्धले भेट्नु भएको शुद्धाष्टक एउटै लेभलको हो कि होइन, त्यो हाम्रो ज्ञानमा छैन। अस्तिको क्लास अनुसार चाहिँ रूपको अन्तिम अवस्थासम्म, परमार्थ सत्यसम्मको रूपलाई के भनेको छ? अष्टकलाप, अष्टकलाप अर्थात् शुद्धाष्टक पनि भनिन्छ, हैन? पृथ्वी आपो तेजो वायु वन्ध गन्ध रस ओज भनेर आठवटा त्यो परमार्थ। कुनै पनि भौतिक पदार्थको स्वभाव त्यही हो, चाहे एउटा सानो धुलोको कण होस्, चाहे यो ठुलो महापृथ्वी नै होस्, चाहे हाम्रो सानो किरा फट्याङ्ग्राको होस्, चाहे हामी जस्तो मानिसको होस्, त्यो रूप परमार्थ के हो त? अष्टकलापसम्म जान्छ। यो भगवान बुद्धको प्रज्ञा ज्ञानले जान्नुभएको यो रूप सत्य भयो। अब नाम सत्य हामी जान्न लागेका छौँ। नाम रूप विपश्यना ध्यान गर्दाखेरि पहिलो तहमा नाम रूप परिच्छेद ज्ञान भनेर फर्स्ट स्टेपको ज्ञान पाउने त्यो हो। ध्यानको सिलसिलामा नाम सत्य र रूप सत्यलाई परिच्छेद भएको अवस्थासम्म प्र्याक्टिस गर्नेले सिक्ने फर्स्ट स्टेप है। अब नाम सत्यमा हामी जाने हो भने चित्त र चेतसिक हुन्छ। र मैले अहिले र पछिको क्लासमा गर्नुपर्ने चित्तको पार्ट मात्रै हो। अब यहाँनिर म अलिक कुरा बङ्ग्याउँछु। हामी सबैलाई थाहा छ होइन, मान्छेहरूले अब विज्ञजनहरूले बुद्ध धर्मलाई वैज्ञानिक धर्म भन्छन् है। बुद्ध धर्म हाम्रो आस्थाको धर्म भयो अनि बुद्ध धर्मलाई अरू धर्मभन्दा फरक छ। यो वैज्ञानिक धर्म भन्दाखेरि हामीलाई खुसी लाग्छ नि है, हाम्रो धर्म भनेर। के भन्छ भने अहिलेको संसारमा जति पनि धर्म भनेर चलिरहेको छ त्यो धर्महरूमध्ये सब साइन्ससँग सबभन्दा नजिक पुगेको धर्म बुद्ध धर्म भन्छ है। त्यो भन्दाखेरि हामी दङ्ग पर्छौँ। तर हामीले अब अभिधर्म जानिसकेपछि त्यो कुरालाई माथि हामीले त्योभन्दा एक स्टेप माथि जान सक्छौँ। म चाहिँ यही वकालत गरेर हिँड्छु सधैँ ठाउँमा, ओए हो भन्छन् मान्छेले। बुद्ध धर्म विज्ञानको नजिक होइन, विज्ञान बुद्ध धर्मको नजिक हो। किनभने विज्ञानले एउटा रूप सत्यलाई यति अगाडि बढायो, त्यो पनि रूप सत्यको पनि अष्टकलापसम्म पुगेको छ छैन थाहा छैन। म वैज्ञानिक पनि होइन, म फिजिक्सको विद्यार्थी पनि होइन, तर त्यो अष्टकलापको सत्य भनेको साइन्सको ल्याबमा सिकिने होइन, त्यो चाहिँ हाम्रो काया शरीरको ल्याबमा सिक्नुपर्ने है। तैपनि अब नाम सत्य जुन छ त्यो नाम सत्यको बारेमा साइन्सले के बोल्छ? साइन्सले धेरै बोल्न प्रयास हुँदैछ संसारमा भन्ने सुनेको छु। यो ल्यापटपको ज्ञानको शक्तिलाई त हामीले भ्याउँदैन नि होइन, कति कति काम गर्छ, एकदमै चलाक ल्यापटप हो। यसले बोलिरहन्छ नि, हामीले काम गर्दै गर्दा हामीलाई वार्न गरिरहन्छ, बोलिरहन्छ। तर यो ल्यापटपलाई हामीले टुक्रा टुक्रा पार्न खोज्यौँ, झ्यालबाट खसाल्न लाग्यौँ भने बचाऊ भन्छ त यसले, यो त बाठो होइन लाटो भन्छ नि है। तर हामीले सानो किरा फट्याङ्ग्राको एक्जाम्पल दिएको छु। कमिला, एउटा सानो कमिला पनि दौडिरहेछ भने हामीले उसलाई मार्न खोज्यो, यताउति भयो भने ऊ भाग्छ नि, यसो छोयो भने यता भाग्छ यता भाग्छ, हुँदाहुँदै सकेन भने हामीलाई टोक्न पनि सक्छ, टक्क टोकिदिन्छ। माने त्यसमा के छ त? उसमा त सोच छ नि। सानो सानो सबै सत्व प्राणी अथवा सेन्टिएन्ट बिइङ्सले आफूलाई प्रोटेक्ट गर्ने सोच छ, त यससँग चाहिँ त्यो सोच पनि छैन। किनभने यसमा परमार्थ सत्यको दुईटा सत्य मध्ये एउटा मात्रै छ।
तर हामी सत्व प्राणीमा त दुईटै छ। त्यसैले सोच शक्ति भएकोले हामीले चाहिँ भगवान बुद्धले देखाउनु भएको यो अभिधम्मको दर्शन बुझ्ने क्षमता छ भन्नु पर्यो। तर त्यो पनि एउटा फेरि भन्छु, त्यो चाहिँ खालि हामीले यो क्लासमा बसेर, ल्यापटपमा पढेर, मोटो मोटो ग्रन्थहरू पढेर वा कुनै ठुलो गुरुजनसँग सिकेर त्यसरी मात्रै पनि यो परमार्थ दर्शन चाहिँ सिकिने होइन भन्ने कुरो हामीले जान्नुपर्छ। एउटा हामीलाई एउटा मार्गदर्शन मात्रै हो। त यो परमार्थ दर्शनलाई हामीले साँच्चै भेट्ने भने हामीले के गर्नुपर्ने छ त? साँच्चै यसलाई अनुभूतिमा ल्याउनलाई ध्यान त ध्यान है, ध्यान पनि कति प्रकारको, अस्ति भर्खरै लुम्बिनीमा के के नामको ध्यान चाहिँ बौद्ध ध्यान बनाउन खोजिएको छ। ध्यानमा पनि भगवान बुद्धले एउटै मार्ग भनेर तोकिएको के ध्यान त सतिपट्ठान ध्यान, विपश्यना ध्यान भगवान बुद्धले घोषणा गर्नुभएको छ। र भगवान बुद्धले घोषणा गरेकोले नै हो भनेर हामीले मान्ने होइन। त्यो चाहिँ एउटा सत्य एउटा भइरहन्छ। भगवान बुद्धले भनेकोले अब मान्नै पर्छ, अर्को मार्ग नै छैन भनेर हामीले फेरि त्यसरी डिफेन्ड गर्ने पनि होइन, किनभने त्यो सत्य हो, सत्य हो, त्यो सत्य भगवान बुद्धले भेट्नुभयो। तर जस्तै अब म यो सत्यको भगवान यो एकायनो भिक्खवे अयं मग्गोको जुन छ नि, कतिपयले बुद्ध पनि एकदमै साम्प्रदायिक पनि भन्न प्रयास गर्छ। त एउटा सत्यमा हामी भन्छौँ, हामी सबै सत्व प्राणीहरू होइन, बाँच्नको लागि हामीलाई के चाहिन्छ? श्वास प्रश्वास चाहिन्छ, आहार चाहिन्छ होइन। आहार बिना चाहिँ बाँच्दैन। त्यसैले आहार हाम्रो बाजे बराजुहरूले अन्नलाई हेप्न हेप भन्थ्यो नि। आहार भन्ने कुरो यस्तो, आहार बिना प्राणीको प्राण बच्दैन। त्यो सत्य अब भगवान बुद्धले भने जस्तै एउटा सत्य हो त्यो। भनौँ न, अब आइसियुमा राखेको एउटा बिरामीलाई जोगाउनको लागि अनेक औषधि उपचार गरिन्छ, सलाइनहरू हालिन्छ, तैपनि डाक्टरहरूले मुखले खान सकेन भने पाइप हालेर पनि पेटमा खानेकुरो पुर्याउनु पर्ने हुन्छ। त्यसैले एउटा सत्य हो त्यो। त्यसैले भगवान बुद्धले जुन सतिपट्ठान ध्यान बोध ज्ञानमा प्राप्त गरेर हामीलाई दिनुभयो, त्यो हामीले लिन सकेनौँ भने हाम्रो जीवन धेरै खेर गएको हामीले मान्यौँ। अब अगाडि बढेर हामीले नाम सत्यमा पनि अब चित्तको पार्टलाई जाउँ। अब सबभन्दा पहिले हामीले भन्नु पर्यो चित्त के हो। अभिधर्मको हिसाबले अब हामीले चित्त के हो बुझ्दै जानु पर्यो। चित्त के हो, यसको आन्सर कसले दिन सक्नुहुन्छ? हाम्रो शरीरभित्र चित्त त छ, मन त छ, चित्त कहाँ खोज्ने? एउटा मैले यहाँ टिपेको छु, एउटा ठुलो सर्जन डाक्टर रहेछ, प्राध्यापक डाक्टर दिनेश नाथ गोङ्गल भन्ने, जनस्वास्थ्य सरोकार पत्रिका भन्नेमा मैले पढेको, उसको लेखमा ले हजारौँ मान्छेको शरीर चिरफार गरेँ रे, तर आत्मा भन्ने कुरो भेटिनँ भनेर उसले हेडिङ नै दिएर कहाँ खोज्ने त होला? हामीले मन यहाँ छ भने यसरी गर्छौँ, मनको कुरा नै आइरहन्छ। माइन्ड म्याटर्स भन्छ नि आजकल साइकोलोजिस्टहरूले होइन, माइन्ड म्याटर्स हो, माइन्डले नै धेरै गर्छ। बुद्धको थ्योरीमा त मन नै प्रमुख हो, तर मनलाई कसरी चिन्ने, मन भनेको के हो भन्दाखेरि हाम्रो खासै यो हो भनेर भन्न सक्छौँ होला कि सक्दैनौँ होला। एउटा चेतना हो, यहाँले भन्छ चेतना हो, अवेरनेस हो, हाम्रो कन्सियसनेस हो भन्छ। त्यो कन्सियसनेस के हो? मन भनेको त यो सबैसँग भयो, सानो किरा फट्याङ्ग्रासँग पनि मन भएको त हामीले बुझ्यौँ। त्यो कन्सियसनेसको सत्य, यसको स्वभाव गहनतम गहनतमसम्म खोजी निकाल्नु भएको भगवान बुद्धले हो। आम मान्छे मात्रै होइन, आम साधारण मान्छेले मात्रै होइन, विज्ञजनले, इभन साइकोलोजिस्टहरूले पनि यो भनेर भन्न नसक्ने अवस्था हो। एउटा मिस्त्री भन्दा पनि हुन्छ। अभिधर्ममा देखेको भनेको कुरा त कटिभास प्रतिभास हो। चाहिँ मन के हो? अब हाम्रो विषयमा जाउँ। अब मनलाई चाहिँ भगवान बुद्धले अभिधर्ममा भनिएको अनुसार जाउँ पहिले। चक्षुञ्च पटिच्च रूपे च, यो रूपे च दीर्घ हुनुपर्ने, रूप ह्रस्व भइरहेछ है। चक्षुञ्च पटिच्च रूपे च उप्पज्जति चक्खु विञ्ञाणं। तिन्नं संगति फस्सो फस्सपच्चयो वेदना भनेको छ।
अब यसलाई हामीले अभिधर्मको अनुसार चित्त अलिकति अब बुझ्नु पर्यो है। अब पहिलो कुरा बुझ्नु पर्यो, चित्त एउटै होइन। यहाँनिर एउटा कुरा पोइन्ट गर्नुहोस्, चित्त एउटै होइन। हामीसँग चित्त छ तर चित्त त्यो एउटै होइन। संक्षिप्तमा 89, विस्तृतमा 121 चित्त भनिएको छ। अब के भन्न खोज्यो यो है, चित्त चाहिँ एउटै होइन रे भन्ने। अब जुन आत्मा भनिन्छ, आत्मवादीहरूले एउटा आत्मा भन्ने चिज हाम्रो भित्र छ र त्यो अजर छ, अमर छ, शाश्वत छ, नित्य छ, ध्रुव छ भनिन्छ नि। आत्मा कहिल्यै मर्दैन, देह मर्छ अनि मरेपछि त्यो आत्माले अर्को शरीर धारण गर्छ। आत्मा त परमात्मामा लीन हुन जान्छ, यसो किसिमको सिद्धान्त हो। तर अभिधम्ममा चाहिँ आत्मा होइन अनात्म भनेर बुझ्नुपर्ने। चित्त एउटै होइन, चित्तको स्वभाव एउटै होइन, उत्पत्ति विनाश उत्पत्ति विनाश यसको स्वभाव हुन्छ। गणना नै गर्न नसकिने किसिमले चित्तको धारा प्रवाह बगिरहेको हुन्छ। चित्तको उत्पत्ति र विनाश अनगिन्ती तवरले धारा प्रवाह भएर चलिरहन्छ। र चित्त ध्यान गर्दाखेरि केही केही अनुभव हुन्छ। चित्तको स्वभावले यो उत्पत्ति विनाश भइरहन्छ। विभिन्न आरमणहरूमा यो जोडिएपछि नयाँ नयाँ चित्त बन्दै जान्छ, उत्पत्ति हुन्छ, विनाश हुँदै जान्छ। र यो चित्तको यो स्वभावलाई न मैले कुनै वर्ड दिएर तपाईँलाई बुझाउन सक्छु, न तपाईँले कुनै वर्ड्सहरूबाट बुझ्न सक्नुहुन्छ। यसलाई बुझ्नको लागि एउटै मार्ग, हामीले चित्तानुपस्सना ध्यान, सतिपट्ठान ध्यान नै गर्नुपर्छ। र मनको आँखाले भ्याउँदैन, प्रज्ञाको आँखाले मात्रै देख्नुपर्ने हो। सम्यक सम्बुद्धले सम्यक सम्बुद्ध ज्ञान, सम्बुद्धत्व ज्ञान प्राप्त गर्दाखेरि यथार्थमा देखेको सत्य हो। र यसलाई अलिकति बुझाउनको लागि यहाँ चाहिँ हाम्रो धम्मवती गुरुमाले यो चित्त एउटै होइन भनेर देखाउनलाई पङ्खाको उपमा दिने गर्नुहुन्छ। पङ्खा जुन यो अब यहाँ छ, यो पङ्खा अहिले हामीले हेर्दाखेरि त्यो चलिरहेको छैन त हामीले यहाँ तिनवटा यसको पखेटा देखिरहेको छौँ। र जब यो बेडोरले चल्छ, अब चलाएर हेरौँ, यो एउटा सिङ्गल गोल देखिन्छ, त्यो बेसगरी चलिरहेको भएर यो एउटै जस्तो देखिएको हो भनेर उपमा दिनुहुन्छ। जब त्यो समाधिको बलले यसलाई प्रज्ञाको बलले हेर्न सकिन्छ, त्यो टुक्रा टुक्रा भइरहेको यसको विभाजनहरू देखिन्छ। विभज्यवाद भन्छ नि है। यसरी एउटा उपमा दिएको छ। अनि एउटा टिभी हेर्ने समयको पनि उहाँले उपमा दिनुहुन्छ। टिभी हेर्ने बेलामा हामी टिभी हेरिरहेछौँ जस्तो लाग्छ, तर टिभी हेर्ने बेलामा हेरि पनि रहेको हुन्छ, सुनि पनि रहेको हुन्छ होइन, मनले पनि एउटा रियाक्ट गरेको हुन्छ। त्यो सबै हरेकचोटि टुक्रा टुक्रा हुँदै एउटा एउटा चित्त हुँदै अर्को चित्त आउँदै गइराखेको हो। त हामीले प्रज्ञा ज्ञानले नदेखेसम्म हामीलाई एउटै जस्तो हुन्छ, प्रज्ञा ज्ञानले नसिकेसम्म सबै नित्य जस्तो लाग्छ। अनित्य भनेर त हामीलाई थाहा छ होइन, अनित्य त हामी भन्न सक्छौँ। अब सानोमा देखेको मान्छे बुढो भएपछि अनित्य त हो, त्यो त मांस आँखाले देखेको अनित्य भयो। तर यहाँ कुरा चाहिँ मांस आँखाले होइन, प्रज्ञाको आँखाले अनुभूति गर्नुपर्ने यथार्थ हो यो नाम सत्यको। अब त्यो हामीले जुन मैले भने नि, अब मेरो मन खुसी भयो, यति खुसी भए, रोएँ, म डर लाग्यो, मलाई डाहा लाग्यो, मलाई भय भयो, विभिन्न भन्छौँ। त्यो सबै अवस्थाको हरेकको एउटा एउटा नाम छ अभिधर्ममा, हामीले अर्को क्लासमा गर्छौँ। म खुसी लागे, मलाई खुसी भएको अवस्थाको चित्तको नाम, मलाई डर भएको अवस्थाको चित्तको नाम मात्रै होइन, त्यो चित्तको पुरै अवस्था टुक्रा टुक्रा गरेर हामीले बुझ्नुपर्छ। चित्त एउटै होइन भन्ने कुरो अहिले ए भन्ने जस्तो लाग्यो होला है। मैले यहाँ एउटा बुद्ध जीवनीको सानो सन्दर्भ ल्याएको छु। भगवान बुद्धले बुद्धत्व प्राप्त गर्नु भएपछि 60 सप्ताहसम्म त्यही बोधि वृक्षको परिसरमा 60 सप्ताह बिताउनु भयो भन्ने कुरा त हामीलाई थाहा छ है। हामी कोही बुद्ध गयामा पुगेका छौँ भने त्यहाँ यो परिसरमा छ नि है, घुमेका छौँ भने त्यो मध्ये चाहिँ यही हो, प्रथमं बोधि पलङ्गं, बोधि वृक्षमा समापत्ति ध्यानमा बसेर एक हप्ता बिताउनु भयो।
द्वितीयं अनिमिषं नेत्र पूजा भनिन्छ। बोधि वृक्षलाई आँखाले एकटक गरेर हेरिरहनु भयो, बोधि वृक्षले म माथि ठुलो उपकार गर्यो भनेर उहाँले चाहिँ नेत्र पूजा गर्नुभएको एक सप्ताह। अनि तत्यं चङ्कमनं सेठं बोधि वृक्ष निरै चङ्क्रमण, त्यहाँ बोधि मेन बुद्धको मूर्ति भएको बाहिरतिर चङ्क्रमण गरेको ठाउँ भनेर छ नि है। अनि चतुर्थं रत्नाघरं यो हो फोर्थ होइन, चौथो सप्ताहमा चाहिँ रत्नाघर, रत्नको घर भनेर अब पछि रत्नको घर जोडियो पनि भनिन्छ। त्यो ठाउँमा बोधि ज्ञान जुन आफूले प्राप्त गरेको बोधि ज्ञानलाई फेरि फेरि अनुलोम विलोम विचार गर्दै गर्दै त्यसैमाथि विचार गर्दै गर्दै अभिधर्मको ज्ञान प्राप्त भएको भनिन्छ। चतुर्थ सप्ताहमा पठान प्रकरणको स्मरण गरेपछि ज्ञान यति तेजिलो भयो कि उहाँको शरीरबाट 56 रश्मि निस्क्यो भनिएको छ। यो अभिधम्म पिटक वास्तवमा उहाँले सर्वज्ञता ज्ञान प्राप्त हुँदाखेरि नै यो ज्ञान प्राप्त गर्नुभयो, तर यसलाई धेरैचोटि यसलाई विचार गरिरहँदाखेरि उहाँको ज्ञान अझै तेजिलो भयो भन्ने जस्तै त्यही ज्ञानलाई उहाँले धेरैचोटि मनन गरेर यो पठान प्रकरणको ज्ञान प्राप्त भएको भनिन्छ है। त्यसैले यो चान्चुने हाम्रो क्लासेसहरूमा ग्रन्थहरूमा कसैले सिकाएर म जस्तो सानोतिनो मान्छेले सिकाएर सिकिने कुरै होइन, यो त एउटै उपाय छ, हामीले सतिपट्ठान ध्यान नै गर्नुपर्छ। अनि पञ्चम अजपालम, अनि अजपाल रुखमुनि बसेर पनि धर्मरस पान गर्नुभयो। छठौँ मुचलिङ्गं घनघोर वर्षा भएको बेलामा नागले प्रत्येक गर्यो भन्ने कुरा। सप्तमं राजायतनं भने राजायतनमा चाहिँ त्यो बर्मिज चतुष्फलको आयतले त्यसपछि भेटेको कुराहरू यसो यो बुद्ध जीवनी। जे होस्, यो अभिधम्मलाई बुझ्नलाई भगवान बुद्धले पनि धेरै मेहनत गरेर यो ज्ञान प्राप्त गर्नुभएको हो। ग्रन्थहरूको आधारमा क्रोनोलोजिकल हिसाब गर्दाखेरि यो तथ्य सङ्गायन मात्राको बुद्ध वचन होइनसम्म पनि भन्छन्। बुद्ध वचन होइन भनेर भन्ने हो भने पनि यदि हामीले ठरलले अभिधर्म अध्ययन गऱ्यौँ भने कसैले कल्पना गरेर पनि लेख्न सक्ने कुरा होइन। काल्पनिक कुराहरू फिक्सन राइटर्सहरूले कल्पना गरेर लेख्छन्, तर कल्पना शक्तिभन्दा बाहिरको कुरा हो, कल्पना गर्नै सक्दैन हामीले त्यो। त्यसैले यो एउटा यस्तो गहन नाम सत्यको कुरा भयो है। अब हामी चाहिँ नामलाई अभिधम्ममा चित्तलाई विज्ञान भनिन्छ, विज्ञान पनि अशुद्ध भएको जस्तो। अब चित्त के हो भनेर अभिधम्मको हिसाबले बुझ्ने समय अब साँच्चै आयो। तपाईँहरूमध्ये कतिपयले अभिधर्म पढिसकेको होला परियत्तिमा अथवा अन्य कक्षाहरूमा। चित्त के हो भनेर एकचोटि कसैले भन्न सक्नुहुन्छ विज्ञानको हिसाबले? अब मेन विषयमा अब हामी प्रवेश गर्छौँ है। धेरै चित्त, अब यहाँ चाहिँ चित्त उत्पत्ति हुने अघि रूप चक्षुञ्च पतिच रूपेचबाट, अब आँखाले देख्ने रूपदेखि गरौँ है। चक्षु, अब चित्त एउटै होइन भनेपछि हामीले यहाँनिर अहिलेलाई छवटा विज्ञान, छवटा चित्तको मात्रै अहिलेलाई कुरा गरौँ। वास्तवमा चित्त त छवटै हो, त्यसमा पछि चेतसिकहरू जम्मा भएर 89 121 हुने हो। चित्तको अवस्थासम्म चाहिँ दुई पञ्च विज्ञान भनिन्छ। छवटामा पनि धम्म विज्ञानलाई हटाएर दुई 10वटा पनि भनिन्छ। अब चक्षु विज्ञानबाट सुरु गरौँ है। चक्षु विज्ञान माने यसलाई चाहिँ के भन्नु पर्यो, देखेको अवस्थाको चित्त पहिलो किसिम हो। अब आँखाले देख्ने, आँखाको मार्फतबाट बाहिरी आरम्भन स्पर्श भएर एउटा कन्सियसनेस आउने, त्यो चाहिँ चक्षु विज्ञान। यहाँ एउटा देखे भन्ने चित्त उत्पन्न हुनलाई कति कुराहरू जोडिनुपर्छ, जसलाई चाहिँ हामीले कारण भन्छौँ। कारण र कार्य के भन्छ, हेतु प्रत्ययको सिद्धान्त। हेतु कारण आउनु पर्यो अनि प्रत्यय कार्य भयो। के के कारण हुनुपर्छ त एउटा देखे भन्ने चित्त आउनको लागि? तिन्नङ सङ्गति फस्सो भन्यो। एउटा के हुनु पर्यो, चक्षु हुनु पर्यो, चक्षु। यहाँ त चक्षुमा पनि यो सिँगै आँखालाई होइन, चक्षु प्रसाद रूप हुनुपर्छ भन्यो।
चक्षु प्रसाद रूप। र आँखाले देख्नलाई आँखाको कुनै एउटा पार्ट भन्छ नि हैन, त्यो हुनु पर्यो। अनि बाहिर रूप कुनै हुनु पर्यो, आरमन, रूप परमार्थमा आउने आरमन। अनि त्यसको सङ्गति फस्स हुनलाई, स्पर्श हुनलाई त्यहाँ फेरि लाइट हुनु पर्यो। त्यो सबै जुटेपछि त्यो जुटेको अवस्थाले ल्याएको नतिजा के हो त? चक्षु विज्ञान, देखेँ भन्ने हुन्छ। आँखा मात्रै भए चक्षु प्रसाद रूप भएन भने आँखा त राम्रो छ, कस्तो राम्रो आँखा गोल, यो आँखामा केही त्रुटि छैन फिजिकल्ली, तर कोही आँखा देख्दैन नि, किनभने त्यसमा प्रसाद रूपको अभाव भयो। अब चित्त एउटै होइन भनेर देखाउनलाई म अर्को भन्छु। जस्तै अब सोतद्वारबाट हामीले कान हाम्रो सोतद्वार हो भने यहाँ पनि सोत प्रसाद चाहियो, सोत विज्ञान आउनलाई सोत प्रसाद रूप चाहियो। बाहिरबाट शब्द आउनु पर्यो, त्यो बाहिरबाट आएको शब्द हामी साथसम्म पुग्नु पर्यो। अब कान भन्यो, कानले हामीले कानमा पनि सोत प्रसाद छ। हाम्रो कान त बाहिरबाट राम्रै देखिन्छ तर कान सुन्दैन नि, त्यो कानभित्र एउटा सुन्नुपर्ने प्रसाद रूप छ। त्यो प्रसाद रूप त्यो जोडेपछि सुने भन्ने शब्द, सुने भन्ने एउटा कन्सियसनेस, त्यो चाहिँ सोत विज्ञान भयो। दुईटा चित्त आइसक्यो है, देखेको चित्त, सुनेको चित्त। अब घानद्वारा र गन्धारमन, त्यो मिल्ने मिल्ने किसिमको आरमन हुनुपर्छ फेरि हैन। अब आँखा हामीसँग छ भने आँखाले सुन्ने काम गर्दैन नि, त्यो मिल्दो मिल्दो आरमन जुट्नु पर्यो। अब घानद्वारामा चाहिँ गन्धारमन, बाहिरबाट गन्ध थाहा पाउने, घान प्रसाद रूप। अनि गन्धारमन बाहिरबाट त्यो गन्ध आउनु पर्यो, त्यो रूप हो, त्यसको पनि सङ्गम हुनु पर्यो, अनि घान विज्ञान उत्पन्न हुन्छ। गन्ध जानेको चित्त, कहिलेकाहीँ हामी गन्ध थाहा पाउँछौँ, कहिलेकाहीँ हामी गन्ध थाहा नपाउने अवस्था आउँछ कि आउँदैन? त्यो के पूर्ति भएन त, या घान प्रसाद रूपले काम नगरेको अवस्था भयो है, घान प्रसाद रूपले। त्यसैले त्यो सङ्गम भएपछि चित्त उत्पन्न हुन्छ। अनि एकताले म हाम्रो जुमा छ नि, जुमा घुम्न गएको थिएँ, अनि त्यहाँ टोयलेटतिरबाट कस्तो गनाउने हुन्छ नि होइन, अनि त्यहीमा चाहिँ हिँडिराख्दाखेरि है आजकल त टोयलेट पनि सफा गरेर रहेछ यिनीहरूले, यो गन्ध आउँदैन भनेर हिँडे, अरूहरू यसरी हिँडिरहेको छ। अनि मैले सम्झेँ कि म त नसुने सुरु सुरुमा। यसैले घान विज्ञान तिन्नं सङ्गति फस्सो, तिनटा जोडेपछि फस्स पचयो वेदना हाम्रो अनुभव हुन्छ है। कहिलेकाहीँ हामीले बिरामी हुँदाखेरि ज्वरो आउँदाखेरि पुरा स्वाद थाहा पाउँदैन नि, किनभने त्यहाँनिर ज्वरोको कारणले हाम्रो यो जिह्वा प्रसादमा केही डिफेक्ट भएको होला। स्वादै थाहा नपर्ने, रुघा लागेको बेलामा पनि हुन्छ त्यस्तो कहिलेकाहीँ है। अनि त्यसपछि कायद्वारा र फोठबारमन भनेर हुन्छ। यसमा चाहिँ फोठबारमन चाहिँ अलिक बुझ्नलाई धेरै कुरा छ यसमा। पाँचौँ किसिमको काय इन्द्रियद्वार हाम्रो यो छालालाई भनेको छ काय विज्ञान, छालाले अनुभव गरेको चित्त। र फोठबारमन भन्दाखेरि यसमा चाहिँ फरक छ, स्पर्श हुने कुरामा चाहिँ तिनवटा प्रमुख धातु गरेर पानीलाई हटाइएको हुन्छ, आपो धातु हुँदैन। पृथ्वी आपो तेजो वायुमा चाहिँ आपो धातुको अलग्गै कुरा छ, पछि आउँछ। फोटबारमनमा मुख्य चाहिँ पृथ्वी धातु, तेजो धातु, वायु धातु अनुभव हुन्छ। हावाले हामीलाई छोयो, छालाले छोयो भने हामी अनुभव हुन्छ, तातो हावा आयो, चिसो हावा आयो भनेर। त्यस्तै अब कडा सामान छोयो भने कडा छ भनेर थाहा हुन्छ, नरम छोयो भने नरम छ, पृथ्वी धातु भयो। त्यस्तै तेज धातु छ भने तातो होइन, आगोले पोल्नु र आइसले पोल्नु थाहा हुन्छ। तर आपो धातुलाई चाहिँ फोटबारमन भनिँदैन। आपो धातु जुन हामीले पानीको अनुभव त हामीलाई हुन्छ नि, दानीको हुन्छ, तर त्यो चाहिँ कि त तेज धातु कि त पृथ्वी धातुमा जान्छ, तेज धातुमै जान्छ। यो आपो धातुको कुरा अर्कै हुन्छ, आपो धातु स्पर्श हुँदैन भनिएको छ। यसरी अब कतिवटा गयो, पाँच द्वारबाट हामीसँग यो पञ्च इन्द्रिय जुन छ, त्यो पञ्च इन्द्रियमा सुहाउँदो सुहाउँदो बाह्य रूप आरम्भणहरू स्पर्श हुँदाखेरि एक किसिमको जुन जानेको अवस्थालाई चित्त हो, धम्मारम्मणमा आउँदाखेरि। अब यति पञ्चद्वारको मात्रै समय रोक्यौँ, एउटा अभ्यास जस्तै गरौँ। हामी यहाँ बसिरहेछौँ है, अहिले हामी यहाँ बसिरहेछौँ, शान्तै बसिरहेछौँ। बाहिरबाट एउटा ठुलो केही आवाज भनौँ, एउटा एम्बुलेन्सको आवाज भनौँ न, एम्बुलेन्सको आवाज हामी सबैले एकै पटक सुनिहाल्यौँ भने त्यति बेला हाम्रो के चित्त उत्पन्न भयो? सोत विज्ञान सुन्यो। अब यहाँ हामी बस्दैछौँ, बाहिरबाट कुनै एउटा भनौँ न, अब एकछिनलाई भनौँ है, त्यो काठमाडौँ नगरपालिकाको फोहोरको गाडी गुड्यो भनौँ न, हामीले के गन्ध थाहा पाउँछौँ? ए कस्तो गनायो भन्नु अगाडि चाहिँ हाम्रोमा के चित्त उत्पन्न भयो? घान विज्ञान है। अब हामी यहाँ बस्दैछौँ त हामी उता भन्तेले हामीले चिया सप्लाई गर्यो भनौँ न, चिया कसैलाई चिनी नभएको कसैलाई चिनी भएको, चिया आएपछि चियाको स्वाद हामीले खाने बेलामा एउटा अनुभव के भयो त? त्यो के विज्ञान भयो? जिह्वा विज्ञान भयो है। अब म चाहिँ यस्तो त होइन, अब म पुरानो जमानाको टिचर भनौँ न होइन, तपाईँले राम्रोसँग पढ्नु भएन, लट्ठीले मैले तपाईँलाई पेस गरी हानिदिएँ, तपाईँलाई के विज्ञान आयो? काय विज्ञान। अब यहाँनिर बसेर यो अभिधर्म पढ्न त पऱ्यो, एकछिनमा बोर भइसक्यो, तपाईँहरूलाई थाहा छ 1.5 घन्टाको क्लास भनेपछि मलाई थाहा छ 1 घन्टाभन्दा बढी मान्छेहरू बस्न सक्दैन। त्यसैले स्ट्यान्डर्ड our भनेको 1 आवर भन्छ, 1 आवर पछि ब्रेक नै चाहिन्छ। तपाईँलाई अहिले ब्रेक चाहिने जस्तो देखिन थालिसक्यो र यो बोरिङ भइसक्यो, अभिधर्म आधा घन्टा हेर्न थाल्यो, ठिकै छ। तर यहाँनिर चाहिँ कुनै एउटा रमाइलो जोकको एउटा भनौँ, मदन कृष्णको एउटा जोक मैले यहाँ देखाएँ भने त्यहाँ के भयो त? हाम्रो के को विज्ञान भयो? चक्षु विज्ञान डाइभर्ट भयो। यसरी हरेक एक क्षण क्षणमा चाहिँ आरम्भणहरूको स्पर्श हुँदै हुँदै अवस्थामा हाम्रो चित्तहरू चाहिँ यसरी उत्पन्न भइरहने भनेर अभिधर्ममा भनेको। अब अभिधर्म अनुसार चित्त भनेको के हो भन्दाखेरि अघि न हामीले मिस्ट्री नै हो, जवाफै छैन भन्यो, तर यहाँ अलिअलि हामीसँग जवाफ आयो। तर त्यो चित्त उत्पन्न हुनको लागि पनि कारण जुट्नु पर्ने। मनोद्वारको चाहिँ कुरा अहिले म भन्दिनँ है, यहीँ आउँछ। त्यो कारण जुटेर पनि फेरि चित्त उत्पन्न नहुने अवस्था छ। यो मनोद्वार गर्यो भने बोध हुन सक्छ। त्यसैले चित्त उत्पन्न नहुने अवस्था, चित्त उत्पन्न नहुने अवस्था पनि हुन्छ। यो तिन्नङ सङ्गति हुँदाहुँदै पनि चित्त उत्पन्न हुँदैन। चक्षु विज्ञान तिन्नङ सङ्गति हुँदाहुँदै पनि चक्षु विज्ञान आउँदैन, चित्त उत्पन्न हुँदैन। उपमा दिएको यसरी छ, दुईजना आइमाईहरू ध्यानमा बसिरहेछ अरे होइन, ध्यानमा बसेर हेरिरहेछ अरे। अनि एकजनाले भन्यो रे, उस फलानाले लगाएको साडी कस्तो राम्रो छ है भन्दाखेरि, ए खोइ मैले त यादै गरिनँ भन्छ अरे अर्कोले। दुवैजनाले हेरिरहेछ, उनीहरूको आँखा चक्षु प्रसाद पनि छ, त्यहाँ लाइट पनि छ, बाहिर त्यो आरमन पनि छ, त्यो साडी लाएर आउने एउटा लेडी पनि छ। तर एउटाले चाहिँ नोटिस गर्यो उसको साडी राम्रो भनेर, अर्कोले चाहिँ यादै भएन भने। तिन्नङ सङ्गति उसको आँखा पनि छ, तर त्यहाँ किन उसले याद गरेन? चक्षु विज्ञान उत्पन्न भएन। त्यहाँ चाहिँ फेरि मनोद्वारमा धम्मारमन बाँकी छ। मेन इन्जिन त त्यो मनोद्वार हो कि मनोद्वारसम्म चाहिँ त्यो धम्मारमन पुग्नुपर्ने। यो मनको कुरा बुझ्दा त अझै गाह्रो हुन्छ। मेन इन्जिन त मन हो, किनभने त्यहाँ मन पुगेन उसको, मनोद्वारले त्यो लिएन। अब मनोद्वारको कुरा म पछि भन्छु, यस्तो हुन्छ नि है। यस्तै स्वादको पनि गुरुमाले इक्जाम्पल दिनुभएको छ हामीलाई। स्वादको चाहिँ उपमा रमाइलो छ। हामी लेडिजहरूलाई हामी किचनमा अब भनौँ एउटा ठुलो नखत्या गर्न लाग्छ, भोज गर्न लाग्छौँ भने पकाउँदै गर्छ। अनि त्यो पकाउँदै गर्दाखेरि उसको स्वाद ठिक भयो त एक टुक्रा खानु भनेर एउटा चम्चामा हालेर दिन्छ, खान्छ, नुन पुग्यो भन्दाखेरि ला मैले त यादै गरिनँ, खै खै अर्को टुक्रा दियो भन्छ अरे होइन। खायो पनि उसले, खाँदाखेरि त त्यो तिनै कुरा जोडिन, उसको मुखमा जिब्रो पनि छ, आरमन स्वादको लियो पनि लियो, खायो पनि खायो, तिनटै कुरा जोडेको छ, तर त्यसले स्वाद नुन पुग्यो कि पुगेन भन्न सकेन, त्यहाँनिर मनोद्वारसम्म नपुगेको हो भनिन्छ। अनि हतारमा दौडिँदाखेरि हामीलाई खुट्टामा घाउ हुन्छ अरे होइन, खुट्टामा घाउ हुँदाखेरि खुट्टाबाट रगत निस्किसक्दाखेरि पनि हामीले त्यो दुखाइको अनुभव गर्दैन अरे। यो के हो त? आरमन मनोद्वारमा नपुगेको अवस्था भन्यो, चित्त उत्पन्न नहुने अवस्था है। अनि आँखा चिम्लेर बस्दा चक्षु विज्ञान हुँदैन। जस्तै हामी ध्यान गर्ने बेलामा आँखा चिम्लेर बस्छौँ, आँखा चिम्लेर बसेर ध्यानमा हामी मनैको कुराहरू मात्रै चिन्तन हुन्छ, आँखाले देख्नुपर्ने काम हुँदैन। यसरी गोचर र प्रति यसरी चित्त भनेको के हो भनेर भगवान बुद्धले अभिधर्ममा भन्नुभयो। र छैठौँ द्वार बाँकी छ, हाम्रो काय इन्द्रिय पञ्चद्वार भन्छ, चक्षु सोत घान जिह्वा काय भनेर हाम्रो यो शरीरमा जुन पाँचवटा आरमन लिन सक्ने द्वार भनिन्छ, डोर होइन छ, त्यसको अलावा मेन चाहिँ छैठौँ द्वार चाहिँ हाम्रो मन हो। अब मनलाई बुझ्न कति गाह्रो छ। मैले साँच्चैमा भन्नुपर्दाखेरि यो मनोद्वार र धर्मारमन चाहिँ अझै पनि बुझ्न सकेको छैन, सायद यो ध्यानैले बुझ्नुपर्ने कुरा भएर होला। तर पनि अब यहाँ हामीले पाँचवटा द्वार, पाँच किसिमको आरमन स्पर्श भएर आएको पाँचवटा विज्ञानसम्म त बुझ्यौँ नि है, म दोहोऱ्याउँछु है। चक्षु प्रसाद रूपमा बाहिरको रूप आरमन स्पष्ट हुँदाखेरि सबै कुरा मिल्ने पर्ने कुरा जुटेपछि आउने एक किसिमको देखेँ भन्ने जानेको चित्त के हो त? चक्षु विज्ञान। हाम्रो सोत प्रसाद सध्य छ, हाम्रो कान छ र बाहिर चाहिँ शब्द आरमन आयो, हावाले हाम्रो चक्षु सोत प्रसादसम्म पुर्यायो, माने सबै कारण जुट्यो र हामीले सुने भनेर जान्यौँ, त्यो अवस्था के भयो त? सोत विज्ञान। त्यसरी नै अब हाम्रो नाकभित्रको जुन प्रसाद रूप छ, गन्ध थाहा पाउने, त्यो हाम्रो प्रसाद रूप सध्य छ, मेरो जस्तो होइन है, सध्य छ। बाहिरबाट हावाले त्यो गन्ध हामीसम्म पुर्यायो र हामीले गन्ध थाहा पायौँ भने त्यो जानेको अवस्था होइन। आरमनं विजाननं लक्षणं भन्छ, आरमन जान्ने स्वभाव के को त? चित्त हो। अब त्यो अवस्था के विज्ञान भयो त? घान विज्ञान। अब हामीले हाम्रो जिब्रो सध्य छ, ज्वरो आएको छैन, ठिक छ, र कसैले हामीलाई स्वादिलो चिज हाल्नलाई दियो, हामीले खाएँ र स्वाद हामीले थाहा पायौँ भने त्यो अवस्था के हो त? जिह्वा विज्ञान। अनि शरीरमा पनि त्यसरी नै छालाले स्पर्श हुन सकिने खालको वायु, पृथ्वी, तेजो, वायु तत्त्वहरूले ल्याएको पदार्थ, रूप पदार्थ स्पर्श भयो भने हामीले अनुभव जुन गर्छौँ त्यो चाहिँ के त? काय विज्ञान। त्यो काय विज्ञानलाई चाहिँ शरीर भनेर भन्ने गरिन्छ। शरीरै कुरा भन्न मिल्दैन, वास्तवमा त्यो छाला छाला हो। र यो पाँच द्वारबाट पाँचैवटा आरमन, सुहाउँदो सुहाउँदो आरमन स्पर्श हुँदाखेरि जानेको अवस्थालाई अब के भने त? चित्त भनेको हो। चित्त भनेको त्यो हो। त्यो जानेन भने चित्त उत्पत्ति हुँदैन। त यो यति धेरै छिटो छिटो उत्पत्ति विनाश भइरहेको हुन्छ त त्यो प्रज्ञा चक्षुले मात्रै देख्न सक्ने हो। अब छैठौँ आरमन कुरा छ। छैठौँ प्रसाद रूप हृदय वत्थु भनिन्छ, मनोद्वार। मनकै कुरा गर्यो, मनोद्वार भन्यो, धम्मारमन भन्यो, के हो अब अझै बाँकी छ मन खोज्ने काम है। अब यसमा चाहिँ वत्थुमा छवटा वत्थु हुन्छ, काय वत्थु, काय वत्थु होइन, पाँचवटा वत्थु पनि भनिन्छ यो द्वारलाई। र मनोद्वारलाई हृदय वत्थु भन्ने गरिन्छ, हृदय वत्थु। अब हृदय वत्थु हाम्रो शरीरको कुन पार्ट हो त? हार्ट भन्छौँ हामी होइन। अनि हार्ट भने पनि मिल्दैन कहिलेकाहीँ त, फेरि त्यो हार्टमा नै चिरफार गरेर हेर्दाखेरि पनि हृदय वत्थु खोज्न सकिँदैन, यो बडा कम्प्लिकेटेड छ।
र हृदयवथुको सम्बन्धमा एकदमै एउटा अथेन्टिक न्यू पेजीको अभिधम्म भन्ने छ, त्यसमा पढेर अलिकति कसरी भनिएको छ भने यो हृदयमा हाम्रो जुन रगत थुप्रै बसेको त्यो हाम्रो शरीरमा सञ्चालन हुन्छ, त्यो रगतको सञ्चालनमै हृदयवथु हो भनेर भनिएको छ। अनि त्यही कारणले त्यो रगतको अनुसार चाहिँ हामीलाई रिस उठेको बेलामा एक किसिमको रूप हुन्छ होइन, खुसी भएको बेलामा अर्को किसिमको रूप हाम्रो आउँछ भन्ने खाले भनेको छ। हृदयवथु चाहिँ मुटुकोबाट रगत सञ्चालन हुने ठाउँमा, यसलाई चाहिँ स्थान पनि भनिन्छ, चित्त उत्पत्ति हुने स्थान पनि भनिन्छ। चित्त के हो त बुझ्यो, अनि चित्त उत्पत्ति हुनुपर्ने स्थान भनेको त्यो प्रसाद रूप हो। आँखाको नान्चा होइन, अनि नाकमा के हो त्यो जिब्रो, त्यो सबै त्यो प्रसाद रूप। अनि मनोद्वारबाट उत्पन्न हुने धर्मारमण स्पष्ट भएर मनोविज्ञान उत्पन्न हुने स्थान चाहिँ हृदयवथु। हृदय भनेको ब्लड सर्कुलेसनलाई नै भनिएको छ, त्यो चाहिँ राम्रैसँग बुझ्न गाह्रो छ। अनि यो धम्मारमण, अब हामीले रूप आरमण बुझ्न त सजिलै भयो, बाहिरको रूप हेर्ने, सोत आरमण पनि अलिअलि बुझ्न, घान विज्ञान सबै पाँचै द्वारमा टक्कर खाने आरमणहरू बुझ्नलाई सजिलो छ। तर मनमा आउने धम्मारमण के हो त? यो धम्मारमणको चाहिँ यहाँ 6 प्रकारले विभाजन गर्न सकिन्छ भने धम्मारमण चित्तमा आउने आरमण, चित्तमा स्पर्श हुने आरमणहरू एउटा विभाजन है। दोस्रोमा चाहिँ सूक्ष्म रूपहरू भनिएको छ। अस्ति तपाईँहरूले पढ्नुभयो होला, रूपहरू जम्मा कतिवटा हुन्छन् भनिएको छ। 28वटामा चाहिँ 16वटा सूक्ष्म रूप चाहिँ धम्मारमण हो भनिएको छ। महाभूत रूपमा चाहिँ आपो मात्रै, अघि भर्खर भन्यो नि, पृथ्वी तेजो वायु हटाएर आपो मात्रै। भाव रूप भनेको के हो? इठी रूप पुरुष रूप होइन, स्त्री र पुरुष छुट्टिने भाव रूप हृदयवथु भयो। जीवित रूप याद छ, अस्तिको रिभाइज गरौँ एकछिन। जीवित रूप जीवित इन्द्रिय भनिन्छ, यो हाम्रो भौतिक यो शरीरलाई जीवित राख्ने रूप। आहार रूप खाएपछि आउने आहार रूप, परिच्छेद रूप आकाश सेल सेलको बिचमा हुने स्पेस, विञ्ञति रूप सम्झिनु भएको छ? मैले जुन यो हात हल्लाइरहेको छु त्यो विञ्ञति रूप। विकार रूप, विकार रूपमा कतिवटा छ? विञ्ञति रूप 3वटा र अर्को विकार रूपमा 3वटा मात्रै लिएको छ यसमा। लघुता, मुदुता, काय लौटा, काय मुता, काय जुकता के हो, यो सबै रूप है। अनि लक्षण रूप 4वटा, यो जम्मा 16वटालाई सूक्ष्म रूप भनिएको छ। त्यो सूक्ष्म रूप 16वटा बाहेक बाँकी औलारिक रूपलाई चाहिँ धम्मारमणमा भनिएको छैन। यो धम्मारमण हाम्रो मनमा आउने रूप भयो, त्यसपछि चित्त नै चित्त भयो, अनि चेतसिक, अनि निर्वाण, अनि पञ्चति सबै भनेको छ। यो टोटल आउँदाखेरि 62 हुने जस्तो छ, मैले सबै क्लियरली आएन। जे होस्, मनमा आउने जति पनि हाम्रो सोच विचारहरूलाई चाहिँ धम्मारमण भनिएको छ है। अनि यो कुनै पनि बाह्य आरमण नजुटेको अवस्थामा हाम्रो चित्त उत्पन्न हुन्छ हुँदैन त, अनि हाम्रो चित्त कहाँ जान्छ? त्यो अवस्थामा पनि हामीले मनोविज्ञानलाई बुझ्नुपर्छ। चित्त उत्पन्न कुनै पनि आरमण नआएको अवस्थामा के चित्त हुन्छ त? त्यस्तो बेलामा भवङ्ग चित्त भनिन्छ। अभिधर्ममा पछि आउँछ भवङ्ग चित्त भनिन्छ। हामी सुत्ने बेलाको अवस्थाको चित्त भनिन्छ। अनि सुत्ने बेलामा पनि यो सबै धम्मारमणहरू एक्टिभेट भइरहेको हुन्छ, त्यसैले हामी सपना देख्छौँ पनि भन्छ। सुतेको बेलामा हाम्रो चित्त कहाँ गयो त? चित्त छैन त? होइन नि, त्यहाँ धम्मारमणहरू कल्पनाहरू आइरहन्छ। ध्यान गर्ने अवस्थामा पनि हामी चित्त बाहिर गयो भन्छ नि, मन प्याउन भन्छ, कति मन बाहिर गएको भन्छ, त्यो सबै धम्मारमणहरू आइरहेको हामीले ध्यानको अवस्थामा त्यो चाल पाएको हो। त्यो चित्त त चलिरहेको हुन्छ, हामीले थाहा पाउँदैनौँ नि, कन्सियस छैन। जब हामी ध्यान बस्छौँ त्यति बेला एकदम हामी सार्पली सोचिरहेको हुन्छौँ त त्यति बेला हाम्रो मनमा अनेक कुराहरू चलिरहेको हामीले जान्छौँ नि, त्यो मन प्याउनु भनेको त्यो हो। मन उडेर कहाँ कहाँ गएको होइन नि त्यो। त्यो चाहिँ त्यसलाई चाहिँ सतिपट्ठानमा चित्तानुपसना भन्छ। त्यसैले गुरुजनहरूले हामी चाहिँ ध्यान गर्ने मान्छेहरूलाई चित्त एकाग्र भएन भनेर दिक्क लाग्छ, अनि ध्यान गुरुहरूले त्यसमा पनि ध्यान गर्नु, त्यो पनि एउटा अवस्था हो। हामीले चाहिँ एकाग्र गर्नलाई स्मृति बल गर्नुपर्छ, ध्यान व्यायाम सम्यक व्यायाम बढी गर्नुपर्छ, मेहनत त गर्नुपर्छ, तर मेहनत गर्दा गर्दै पनि चित्त त बाहिर जान्छ नि जान्छ भन्छौँ नि, मनलाई प्याउने भन्छ। अरू बेलामा चाहिँ थाहा छैन, जब ध्यान गरे अनि नाना कुराहरू सम्झिन्छौँ। त्यो के हो त? धम्मारम्मणहरू एक्टिभेट भइराखेको, मनोद्वार र धम्मारम्मणहरू जुडिरहेको अवस्था। त्यसरी हामीले बुझ्नुपर्छ। सतिपट्ठान ध्यानमा चाहिँ त्यो चित्तानुपसना हो। यसरी हामीले चित्तलाई के के बुझ्ने अवस्था हो है। अब यो चित्तको सन्दर्भमा लास्टमा मैले यो चित्तको स्वभाव त भनिसकेँ है, आरम्मणं विजाननं लक्खणं भन्छ। र भगवान बुद्धले हामीलाई चित्तको सम्बन्धमा यति धेरै किन सिकाउनु भयो, त्यहाँनिर हामीले गर्नुपर्ने कार्य के हो भनेर सिकाउनु भयो। चित्तको स्वभावले चाहिँ, चित्तको स्वभाव आरम्मणं विजाननं लक्खणं यति मात्रै हो। र त्यसैले चित्त, हाम्रो चित्त अति सफा छ, पानी जस्तै निर्मल छ पनि भनिन्छ नि। आत्मवादीहरूले पनि त्यसै भन्छ, आत्मा एकदमै पवित्र छ त्यसरी भन्छ नि होइन, पवित्र छ, शुद्ध छ त्यसरी भन्छ। त्यो भनेको के हो भन्दाखेरि त्यसमा चाहिँ चेतसिक नजुडेसम्मको अवस्थालाई भनेको। पभासरमिदं भिक्खवे आगन्तुकेहि उपकीलठं भनेको छ। हाम्रो चित्त प्रभासर एकदमै चित्त निर्मल छ, सफा छ, तर आगन्तुक आएर यसलाई फोहोर गर्छ भन्छ। अब यहाँनिर हामीले चित्त, यहाँनिरसम्म चित्त भनेर त जान्यौँ, त्यसको लगत्तै आउने चेतसिक अर्को अरू नै क्लासेसहरूमा हुन्छ। त्यो चेतसिक त टाँसिएरै आउँछ। एक उत्पादो एक निरोधो भनेको छ, एक सँगै उत्पन्न हुन्छ, सँगै निरोध हुन्छ, सँगै आइहाल्छ है। सँगै आउने अवस्थामा चाहिँ टक्क त्यहीँनिर होस गरेर समतामा बस्नु, संस्कार नगर्नु भनेको कुरा त्यही हो। ध्यान गर्दाखेरि समतामा बस्नु, चित्तमा जान्नु मात्रै भनेको। अब भगवान बुद्धले यही कुरा सिकाउनु भएको हो। जब चित्त प्रभासर छ भने त्यसमा लोभ द्वेष मोह, अब ब्रोडली भन्ने बेलामा लोभ द्वेष मोह भनौँ, लोभ द्वेष मोह जुट्ने बित्तिकै चाहिँ त्यहाँनिर हामीले संस्कार क्रिएट गर्दै जान्छौँ, रियाक्सन गर्दै जान्छौँ, प्रतिक्रिया गर्दै जान्छौँ, संस्कार बन्दै जान्छ, संस्कार संसार चक्र घुम्दै जान्छ। त्यति त हामीले जान्छौँ। यो संसार चक्र घुम्दै जानु छ, संसार चक्रमा घुम्दै जानु छ, घुम्दै जानु छ भने त्यहाँनिर त बुद्धको बोधिज्ञानको केही प्रयोजन नै रहेन। त्यो संसार चक्रलाई काट्ने जुन तरिका सिकाउनु भएको त्यही हो बुद्धको बोधिज्ञान। तर यहाँनिर चित्त र चेतसिकको बिचमै हामीले भेटाउनुपर्छ। अब चित्तमा कुनै कुरा जान्ने बित्तिकै त्यहाँनिर हामीले अर्को कि त राम्रो कि त नराम्रो प्रतिक्रिया आइहाल्छ, चेतसिक आइहाल्छ। त्यहाँनिर चाहिँ हामीले सतर्क हुनुपर्ने हो भनेर भन्छ। ध्यानमा पनि सिकाउने यही तरिका हो। कति छिटो रियाक्सन हामी गर्छौँ, चेतसिक आइहाल्छ। भगवान बुद्धले हामीलाई के सिकाउनु भयो त भन्दाखेरि यो जहाँनिर चित्तमा चेतसिक जोड्दाखेरि एउटा जानेको अवस्था हो, त्यहाँनिर रोकिनु भनेको हैन। दिठे दिठमतं भविष्यति, सुत्ते सुतमतं भविष्यति भन्नलाई कति सजिलो छ। देखेपछि देखे मात्रमा रोकिनु, सुनेको अवस्थामा सुनेसम्म रोकिनु रे, आहा भन्नलाई कति सजिलो छ, कति सजिलो छ नि। सुत्ते सुतमतं भविष्यति भनेर रत्तेर क्लासहरू लिइरहेको छु। श्रीमानले एउटा मेरो अपोजमा केही भयो भने धरङ्ग भइहाल्ने। यहाँनिर चाहिँ भगवान बुद्धले सिकाएको के हो त, यो छवटै द्वारहरूबाट लोभ द्वेष मोहलाई हामीले स्वागत गर्नुको सट्टा छवटै द्वारहरूमा अनुभव भएको अवस्थामा योनिसो मनसिकार गर्ने। योनिसो मनसिकार भनेको स्वभाव धर्मलाई जान्ने। यो शब्द आयो, यो शब्दको स्वभाव धर्म, यो उत्पत्ति विनाश हो, आयो गयो।
त्यो सुने सिद्धियो, त्यो गालीको शब्द अथवा प्रशंसाको शब्द त्यसमा जज नगर्ने। अनि खाने बेलामा पनि त्यस्तै छ होइन, खाने बेलामा त सधैँ धेरै हुन्छ, घर घरमा हुन्छ। श्रीमतीले कति दुःख गरेर के के पकाएको हुन्छ, श्रीमान खानालाई बस्यो, उसलाई मन परेन, रिसायो, अनि श्रीमतीलाई झन् रिसायो। डाइनिङ टेबल जस्तो चाहिँ कचमच कचमच हुने ठाउँ नै छैन वास्तवमा, घर घर पछि भइरहेको छ। अनि श्रीमानलाई रिस उठेर बाहिरबाट आजकल त सजिलो छ, चट्ट अर्डर गर्यो, डोरसम्म आइहाल्छ आफ्नो मनपर्ने खाना। त्यो सबै के भइराखेको त हामी लोभ र द्वेषमा योनिसो मनसिकार गर्न नसकेको अवस्था। भगवान् बुद्धले सिकाउनु भएको यो हो। र आजको क्लासमा हामीले चित्त के हो, अभिधर्म अनुसार चित्त भनेको यो छवटै द्वारहरू मार्फतबाट सुहाउँदो सुहाउँदो आरमन रूप, रूप आरमन सबैलाई रूप भन्छौँ नि, गोचर रूप होइन, अस्तिकोमा तपाईँहरूले सुन्नुभयो होला। रूप, रूपारमन, शब्दारमन, गन्धारमन, घ्राणारमन, फोटवारमन, आरमन सुहाउँदो सुहाउँदो स्पर्श हुने कारण जुटेपछि हामीमा जुन कन्सियसनेस आउँछ, यो सुने, देखे, सुँघे, स्वाद थाहा पाएँ, कल्पना भयो भन्ने खालको जानेको अवस्थालाई विज्ञान भनेको हो। अनि साथसाथै थोरै जोडे, अलिकति चेतसिक पनि जोड्न आइहाल्छ। त्यहाँ चेतसिक जोड्ने बेलामा लोभ द्वेष मोहको रूपमा अकुशल चेतसिक यदि आइहाल्यो भने त्यहाँनिर हामीले यथार्थ योनिसो मनसिकार गर्ने। ल भन्नलाई यति सजिलो छ, तर यो प्र्याक्टिस चाहिँ वास्तवमा ध्यानले मात्रै हुन्छ। अझ त्यसमाथि तपाईँहरू ध्यान गर्नु नै हुँदैन, एउटा पनि शिविर लिनुभएको छैन भने यही प्रेरणा हो है। अभिधर्म साँच्चै नै सिक्ने नै हो भने अभिधर्मको साथसाथमा ध्यान अभ्यास पनि गर्दै जानुपर्छ। तर कहिलेकाहीँ चाहिँ ध्यान अभ्यास मात्रै गरेर अभिधर्मको केही पनि ज्ञान भएन भने पनि त्यहाँ एउटा कमी कमजोरी नै हुन्छ। दुइटै सँगसँगै लानुपर्छ। र मैले भन्छु नि, यो म्याप लिएर हिँड्नु भने जस्तै हो। अभिधर्मलाई हामीले म्याप र ध्यानलाई एउटा पाइला चाल्ने कुरोको रूपमा लिनुपर्छ।